अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। उपवास किन बस्नु पर्दछ? हामीले विभिन्न समयमा हाम्रो जीवनलाई सहज बनाउनका लागि जति पनि हाम्रो संस्कृति र संस्कार अन्तर्गतका विधानहरू रहेका छन्, ती विधानले, ती कार्यहरूले हाम्रो दिनचर्यालाई, हाम्रो जीवन र व्यवहारलाई सहज बनाउने र जीवन र व्यवहारका मूल्यलाई स्थापित गर्ने काम गर्दछन्। हामीले भगवानको पूजा गर्छौँ, व्रत, अनुष्ठान इत्यादि धार्मिक कृत्यहरूमा विभिन्न तौर तरिकाले हामी संलग्न हुन्छौँ र कुनै पनि काम, कुनै पनि धार्मिक आध्यात्मिक कर्महरू हामीले गर्दाखेरि तिनको महत्त्वलाई, तिनको परिणामलाई बुझेर गऱ्यौँ भने त्यसले अझै हामीलाई सहज बनाउँछ। जति पनि शास्त्रीय कर्महरू छन्, ती कर्महरू शास्त्रले निर्देश गरेको विधानहरू अनुरूप गर्नुपर्दछ। जुन कार्य गर्दा हामीले सही विधिलाई, त्यसको परिणामलाई पनि बुझेर गर्छौँ भने त्यसले हाम्रो जीवनलाई अत्यन्त सहज बनाउँछ। त्यसले हाम्रो जीवनका क्रियाकलापलाई लक्ष्यगामी, लक्ष्यतर्फ उन्मुख गराउँछ। कुनै पनि कर्मको एउटा प्रयोजन हुन्छ, कर्मको एउटा सहज उद्देश्य रहेको हुन्छ र ती विविध यस्ता हामीले गरिने कर्महरूमध्ये उपवास एउटा शास्त्र निर्देशित विधि हो। हाम्रा ऋषि महर्षिहरूले उपवास गर्ने एउटा विधान बनाए, त्यसको प्रयोगद्वारा त्यो उपवासको विधान सिद्ध गरे र जसबाट हाम्रो शारीरिक रूपमा हामीले प्रत्यक्ष लाभ लिन सक्दछौँ। कम्तीमा पनि 15 दिनमा एकपटक उपवास गर्ने, विभिन्न तरिकाले उपवास पनि फरक फरक व्यक्तिहरूका लागि फरक फरक किसिमको विधान, ती उपवास पनि निराहार गरिने उपवास अनि फलाहार सहितको उपवास, जल मात्रै जलाहार सहितको उपवास, यस्ता विभिन्न उपवासहरू अन्न बिना, अन्न ग्रहण नगरिकन गरिने उपवास, विभिन्न तरिकाले उपवास बस्ने गर्ने गरिन्छ। मुख्यतया उपवास भनेको भोजन अन्न ग्रहण नगरिकन रहनु बस्नु हो। एउटा हाम्रो शारीरिक शुद्धिको लागि उपवास अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले यो अर्थमा हामीले गर्ने कर्महरू र तिनको परिणाम बुझेर ती कर्मलाई अङ्गीकार गर्नुपर्दछ। मैले उपवास गर्दैछु भने म के को लागि उपवास गर्दैछु र मेरो स्वास्थ्य अनुसार मेरो जीवनलाई, मेरो शरीरलाई सहज बनाउन उपवासले कसरी मद्दत गर्छ।
यो कुरालाई हामीले बुझ्नु अत्यन्त आवश्यक छ। 15 दिनमा एकपटक एकादशीमा उपवास बस्नुपर्छ भनेर हामीले भन्ने गर्दछौँ र उपवास गर्ने गर्दछौँ। कम्तीमा 15 दिनमा एकपटक हामी निराहार बस्न सक्यौँ भने शारीरिक रूपमा शरीरमा भएका जुन हामीले दैनिक रूपमा भोजन गर्छौँ र त्यो भोजनले विभिन्न तरिकाले हाम्रो शरीरमा काम गरिराखेको हुन्छ र 15 दिनमा एकपटक हाम्रो शरीरलाई केही समय त्यो अन्न नखाइकन राख्यौँ भने त्यसले शारीरिक शुद्धि गर्छ र विभिन्न किसिमका रोगहरूबाट हामीलाई मुक्त बनाउँछ, रगतमा शुद्धता ल्याउँछ। यस्ता कारणले यो उपवासको नियम, उपवासको विधान शास्त्रमा बताइयो। र भगवान शङ्करको उपासनाबाट एउटा व्याधाले भगवान शिवको उपासना गरेर उसले मोक्ष प्राप्त गरेको थियो। उसको दिनचर्या प्रत्येक दिन त्यो व्याधा शिकार गरेर आफ्नो जीविका चलाउने गर्दथ्यो, आफ्ना परिवार पाल्ने गर्दथ्यो र सधैँभरि त्यसै गरी जीवन बिताइराखेको त्यो शिकारी जब एक दिन उसको घरमा केही पनि खाने चिज, अन्न केही पनि हुँदैन, साउको ऋण पनि उसले तिर्न सक्दैन, अनि त्यसरी रहेको त्यो शिकारी, त्यो व्याधा दिनभरि ऊ भोकै रहन बाध्य हुन्छ र दिनभरि उसले अज्ञानतावश ऊ उसका कर्मको कारणले ऊ भोजन नगरिकन, घरमा भोजन नभएको कारणले ऊ भोजन नगरिकन बस्छ र बेलुकी शिकार गर्न जङ्गलमा जान्छ। जङ्गलमा जाँदाखेरि पनि उसले कुनै पनि त्यो दिनमा शिकार भेट्दैन र उसलाई अत्यन्त चिन्ता हुन्छ, घरमा बालबच्चाहरू भोकै छन्, म पनि दिनभरि भोकै छु र पनि आज मैले शिकार प्राप्त गरिनँ भनेर उसलाई अत्यन्त चिन्ता हुन्छ। र त्यहाँ गएर उसले एउटा बेलको पानीको कुवा, पानीको तलाउ नजिकै बेलको रुखमा गएर ऊ बसिरहन्छ र कुनै पनि जनावर त्यहाँ त्यो जलपान गर्नको लागि, पानी पिउनको लागि आउनेछन्, अनि मैले यहाँबाट त्यो शिकार गरेर मेरो भोजन, मेरो परिवारको भोजन प्राप्त गर्नेछु भन्ने उद्देश्यले त्यो संयोगले गर्दा बेलको वृक्षमा बसेर अनि शिकारको खोजीमा, शिकार प्राप्तिको लागि निरन्तर त्यो स्थानमा रहिराखेको हुन्छ। अनि त्यसबाट उसले उसको ज्ञानले गर्दा होइन, संयोगले गर्दाखेरि त्यो बेलको वृक्षबाट बेलको पत्ता टिपेर तल फ्याँक्दै गर्छ। त्यसो गर्दाखेरि तल त्यो बेलको वृक्षको फेदमा रहेको शिवलिङ्गमा त्यो बेलपत्र पर्छ र जसको कारण पछि उसले त्यहाँ आएका जनावरहरूलाई पनि शिकार गर्दैन। त्यसले गर्दाखेरि उसमा त्यो भगवान शिवको अज्ञानतावश र ज्ञानपूर्वक जसरी भए पनि उसले दिनभरि उपवास गर्यो र राति बिल्लोपत्र भगवान शिवको शिवलिङ्गमा, भगवान शिवमा अर्पण गरेर उसले आफ्नो व्रत पश्चातको पूजा, उसको त्यहाँ पूजा भयो र त्यसको कारणले गर्दा पनि उसले सम्पूर्ण आफ्नो त्यो जीवनको त्यो व्यवहार जुन शिकार गरेर आफ्नो जीवनयापन गर्दथ्यो त्यसलाई पनि त्यागेर त्यसबाट मुक्त भएर र फरक फरक किसिमका मृगहरूलाई भेट्दाखेरि पनि तिनीहरूलाई शिकार नगरेर क्षमा दिएर आफ्नो जीवनको पनि उद्धार गरेको थियो। र त्यस्तै हामीले पनि उपवास बसेर एउटा हाम्रो शारीरिक स्वस्थताको लागि र आफ्नो जीवनको उद्धार गर्नको लागि, जीवनमा मोक्ष प्राप्त गर्नको लागि उपवास एउटा माध्यम हो, एउटा विधि हो। हामीले त्यो उपवासलाई शास्त्रीय विधिसम्मत तरिकाले उपवास गऱ्यौँ भने हाम्रो जीवनलाई त्यसले अत्यन्त सजिलो बनाउँछ। त्यसकारण शास्त्रमा उपवासको विधान निर्देशित गरिएको हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।